हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। फेरि पनि म आज जङ्गलमा च्याउ खोज्न निस्किसकेको छु। यतिखेर दिउँसोको 1:15 भइसकेको छ। म चाहिँ जङ्गल पुग्न लागिसकेको छु। देख्न सक्नुहुन्छ घाम लागेर चर्को नचर्को घाम लागिरहेछ। अब म मासतिर पुगेपछि तपाईँहरूलाई भेट गर्छु फेरि। साथीहरू, जङ्गलमा यसरी एक्लै एक्लै चाहिँ च्याउ खोज्न हिँड्नुको मजा छुट्टै छ। हावा चलिरहेछ मस्तसँग। अब साथीहरूलाई म देखाउन चाहन्छु यता, यो चाहिँ हाम्रो जङ्गल हो पुरै। आज चाहिँ घाम पनि लागिरहेछ, सँगसँगै हावा पनि मजासँग चलिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ चारैतिर हरियाली। अब च्याउ खोज्ने क्रममा यस्ता उकालो ओह्रालो भनेको भइ नै रहन्छ। अब जङ्गलमा अब गोठालोहरू पनि भेट्न सकिन्छ सायद। यसरी दाउरा पनि झरेको हुन्छ ठाउँ ठाउँमा। अर्नाथली डाँडा साथीहरू, हाम्रो यो हेटौँडाको दक्षिण पश्चिम साइडमा, त्यस्तै 14 किलोमिटर दक्षिण पश्चिम साइडमा चाहिँ हाम्रो यो जङ्गल पर्दछ। अब म यहाँदेखि मासतिर अर्नाथली, यसको सिरान घुम्ती भन्छ, ठ्याक्कै घुमाउरो भाग छ त्यो पारी खोल्चा र यो डाँडासँग, पारी डाँडा र वारी डाँडाको चाहिँ माथि दोभान छ, त्यसलाई चाहिँ घुम्ती भन्ने गर्दो रहेछ। दाउराहरू हिजो आज जताततै छेलबेल। अहिले जङ्गल सुनसान छ। जङ्गलमा यसरी एक्लै हिँड्न पनि त छुट्टै किसिमको आँट चाहिन्छ केटा हो। हावा चलेको आवाज सुनिराख्नु भयो होला तपाईँहरूले, सेरिरिरिरिरि हावा चलिरहेछ। म चाहिँ अहिले बाटै बाटो हिँडिरहेको छु। अब म च्याउ पनि हेर्दै हेर्दै हिँड्नेछु। अब म कताबाट जाउँ त होइन, बाटो छ एउटा यता साइडमा छ, यता पाखा भयो, एउटा उता पाखा भयो। म यतैबाट हिँड्छु है त, यता। अब एकजना मान्छे जता हिँड्यो नि भयो नि होइन। म चाहिँ अब हल्का क्यामेरा एङ्गललाई तलतिर पारेर यसरी च्याउ खोज्दै हिँड्ने प्रयासमा म यहाँदेखि सुरु गर्दैछु। सायद मान्छेहरू बिहान पनि आइसक्यो होला च्याउ खोज्नलाई, तैपनि दिउँसो पनि त फलिरहेको हुन्छ। जुन सानो सानो मुगु फलिरहेको हुन्छ त्यो चाहिँ दिउँसो फक्रिन सकिन्छ नि त। है लगायत च्याउ पाएपछि म तपाईँहरूलाई भेट गराउने छु च्याउसँग है त। ल साथीहरू, आजको चाहिँ पहिलो खुसी मिलेको छु। के छ भने मैले च्याउ पाएको छ ऊ त्यहाँनिर। ल यही हो च्याउ, मैले देखेको भर्खरै पहेँलो च्याउ भन्छ यसलाई चाहिँ होइन। ए पहेँलो कलरको छ यो, घामले टल्केर। यो चाहिँ के नभए नि 2 दिन जति भयो होला सायद, अलिकति किराले पनि खान थालेछ होइन। पहिलो च्याउ खासमा हामीले च्याउ खाने भनेको चाहिँ किराले खाने खालको च्याउ नै खानुपर्छ, नभए त्यो भूत च्याउ पनि हुनसक्छ, पोइजनस पनि हुनसक्छ। चराहरूको आवाज पनि सुन्न सक्नुहुन्छ। इन्जोय गर्दै गर्नु होला। अहिलेलाई पहिलो च्याउ गोजीमा हाल्नेतिर लाग्दैछु, फेरि अर्को च्याउ भेट्ने समयमा फेरि भेटौँला है त। Bye bye. एउटा च्याउ एउटा अनौठो अहिलेसम्म अलिक ठुलै खालको च्याउ देखेको छु होइन, हल्का कस्तो कस्तो टाइपको छ, तर त्यो चाहिँ खाने च्याउ होइन होला होइन। यस्तो खालको च्याउ छ। ल के च्याउ हो त यो, एकदम गिलो भइसकेको छ होइन। यो च्याउ दह्रो न दह्रो छ, यही च्याउ गिलो छ। दोस्रो खुसी मिलेको छैन। अब म सर्च हान्दैछु होइन, के हुन्छ कसो हुन्छ अपडेट दिइरहन्छु है त साथीहरू, हेर्दै गर्नु होला। यसलाई चाहिँ हामीले मुगु च्याउ भनेर भन्छौँ। अहिलेसम्म फक्रेको रहेनछ, एउटा यहाँनिर पनि छ। अब यसले लाने कुरा त भएन, यो फक्रे त राम्रै हो नि, तर यो अहिलेसम्म फक्रेको रहेनछ। यसलाई यतिकै छोडिदिउँ, अगाडि बढौँ। दोस्रो खुसी मिलेको छ मैले, दोस्रो तेस्रो मैले यहाँनिर दुई दुईवटा च्याउ देखिसकेको छ गाइज। एउटा यो भयो है, एउटा यो भयो, ट्याक्क लगाएर टिपिदिइहालौँ होइन। ए अब अर्को गएर दोस्रो तेस्रो हुन्छ यो समेत, तेस्रो ल ट्याक्क लगाएर टिपिहालेँ तेस्रो। ल आज जे होस् केही होला जस्तो छ है। साथीहरू हेर्दै गर्नु होला कस्तो लागिरहेको छ भिडियो। अब यसलाई म झोलामा हाल्छु, तपाईँहरूलाई फेरि भेटौँला है त। साथीहरूलाई म फेरि पनि अर्को चौथो खुसी लिएर आएर आएको छु। अहिले चाहिँ भने अन्डा च्याउ भेटिसकेको छ, हेर्नुहोला हेर्नुहोला हेर्नुहोला। ल अहिले चाहिँ भने मैले अन्डा च्याउ भेटेको अवस्था यो चौथो खुसी हो। ल साथीहरू हेर्दै गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, अझै धेरै मन परेमा सब्सक्राइब पनि गर्नुहोला। आज म जङ्गलमा एक्लै, त्यो पनि दिउँसो चर्को घाममा च्याउ खोज्न आएको छु गाइस। साथीहरूले कस्तो लागिरहेछ, इन्जोय लिनु होला। जङ्गलमा यस्तो किराहरू चाहिँ अहिले बर्खाको याममा बजिरहन्छ, कराइरहन्छ। जङ्गल सुनसान रहेको छ अहिले, माहौल अहिले यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ, कोही पनि नरहेको अवस्था छ। ल साथीहरू हेर्दै गर्नुहोला, भिडियो मन परेमा लाइक, अझ धेरै मन परेमा सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ मेरो अजय तामाङ नामको भ्लग रहेको छ, युट्युब च्यानल रहेको छ। हेर्दैछु गाइस, च्याउ खोज्दैछु। चारवटा भेट्यो होइन, चारवटा भेटिसकेको छ। अब अझै खोज्ने प्रयासमा छु। स्टे ट्युन है साथीहरू, कस्तो लागिरहेछ हाम्रो जङ्गलको अवस्था, jungle vlog for the mushroom search, के भन्छ इङ्ग्लिसबाट, mushroom searching, hunting, mushroom hunting in a jungle with alone boy Ajay Tamang. के भन्छ साथीहरू इङ्ग्लिस मलाई खासै बोल्न आउँदैन। अब यस्तै हो, जङ्गलमा च्याउ टिप्न हिँड्ने मान्छेले इङ्ग्लिस के आउला र, खासै यस्तै त हो नि, यस्तै त हो नि। जङ्गलमा पनि अब यसरी कोका कोला पेप्सीहरूको बोतलहरू देख्न सक्नुहुन्छ अहिले जताततै माहौल परिवर्तन भइसक्यो। अब हिमालतिर त अब पुगिसक्यो भनेपछि अब हाम्रो यो जङ्गलतिर भनेको त सामान्य कुरा भइहाल्यो। हेर्नुहोस् कि कसो हो हाम्रो जङ्गल अहिले हरियाली छ। च्याउको भारी काँधमा बोकी ट्याक्क ट्याक्क। ल अब अर्को पटक भेट्छु है त, अर्को च्याउमा, अर्को च्याउ पाएपछि भेट्छु। यति राम्रो च्याउ कसले बिगारेछ नि? चराले हो कि बाँदरले हो? च्याउ त राम्रै थियो क्यारे, छरफस्टै गरेछ नि, नभए मैले टिपेर लानुहुन्थ्यो। बिछेट्टै बनाइदिएछ नि। हेलो गाइज, म चाहिँ अहिले घुम्ती भन्ने ठाउँ आइपुग्यो होइन। अब त्यो सँगसँगै मैले अर्को फेरि पनि च्याउ भेटिसकेको छु, हेर्नुहोला। यहाँनिर छ च्याउ, अन्डा च्याउ, त्यो पनि पहेँलो कलरको है, हल्का भेटेको अवस्था। यो सायद पाँचौँ होला, येल्लो कलरको। ल अहिले म घुम्ती भन्ने एरियामा पनि आइसकेको छु। तपाईँहरूलाई म त्यो घुम्ती भन्ने ठाउँ कस्तो छ त है भन्ने कुरा तपाईँहरूलाई भिडियो मार्फत देखाउन जाँदैछु। अब च्याउ खोज्न आएको मान्छे हेर्नुहोस् साथी, अब यस्तै त हो नि, अब यसो हेर्नुपर्छ, आँखालाई त हल्का प्रेसर दिनु पऱ्यो नि, यसरी हेरिराख्नुपर्छ कता छ कता छ। आँखालाई नै मेन, आँखाले नै हो सर्च गर्ने, गन्धले थाहा हुँदैन। साथीहरू हेर्दै गर्नु होला भिडियो। अब यहाँ चाहिँ म घुम्ती भन्ने ठाउँ देखाउँदैछु है त। यो भयो पारी डाँडा, यो भयो वारी डाँडा, यसको दोभान यो एरियालाई भनिन्छ घुम्ती। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। अरे भने जस्तै अब यहाँसम्म आइहाल्यो, तर अहिलेसम्म गोठालोहरू भेट्या छैन। हिजो आज गोठालोहरू आउँदैन कि क्या हो जङ्गलमा। घुम्ती भन्ने एरिया आइपुग्यो गाइज, यही हो घुम्ती भन्ने एरिया। चट्ट लागेर चाहिँ यहाँ कालुङ्गो च्याउ पनि पाइन्छ यो एरियामा। अब आज मैले पाउँछु या पाउँदिनँ होइन। अब कालो कालो कलर हुन्छ, अब सबै झारपातहरू पनि सबै कालो नै छ, देख्न गाह्रै हुन्छ मलाई, तैपनि म प्रयास गर्नेछु, हेर्दै गर्नु होला। देखेपछि म आइहाल्छु नि तपाईँहरूले देखाउनलाई। साथीहरू के टेन्सन लिइराख्नु भयो। ल अहिलेसम्म यहाँसम्म आइपुग्यो घुम्ती भन्दा माथितिर, अरू च्याउ भेट्न सकेको छैन साथीहरू, प्रयास जारी छ। हल्का सुनसानले गर्दाखेरि चाहिँ जिउको काँडा यसरी गुजबम उठिरहेको छ होइन, गुजबम भन्छ त्यसलाई चाहिँ, जिउमा काँडा उम्रिरहेछ, सायद एक्लै भएको कारणले होला। जङ्गलको माहौल पनि त्यस्तै छ। तैपनि अझै म माथि हाइटमा गएर तपाईँहरूलाई केही च्याउहरू पाइन्छ कि भनेर भिडियो मार्फत पनि देखाउने छु। कतै गोठालोहरू देखेछ भने पनि भिडियोमा कैद गर्ने प्रयास गर्नेछु। अहिले चाहिँ च्याउ पाएको अवस्था छैन। अब यहाँदेखि माथितिर सिरान के भन्छ, अर्थली डाँडाको चुली भनिन्छ यसलाई चाहिँ, चुली नै छ। चुली एरियामा म अघि बढ्दैछु। यो चाहिँ पुरा भेल बाढी आएर पुरै सङ्लो सफा बनाएको रहेछ, देख्न सक्नुहुन्छ।
यस्तो छ। अहिलेसम्म च्याउ भेटेको छैन गाइज। अघि जति भेटेको थियो भेटिहाल्यो। एकताको यो सिरानमा रबिन भाइ र मैले चाहिँ मोटरसाइकल पनि लिएर आएर आएको थिएँ। त्यो भिडियोहरू तपाईँले हेर्नुभएको भएन। मैले केही त युट्युबमा पनि हालेको थियो, केही छोटो छोटो पार्टहरू चाहिँ फेसबुकमा पनि हालेको थियो। च्याउको अवस्था खासै देखेन मैले। यसपालि घोरी बतासले चाहिँ यतिर रुखहरू यसरी ढालेको छ है, धेरै ठाउँमा ढालेको छ। म हुँदा हुँदा सिरान चुल्लीमा आइसक्यो, यसरी चुल्लीमा आइसकेको छु। यतातिर धार छ, खोल्छ पुरै। तलतिर त च्याउ पक्कै छैन होला। यसरी च्याउ खोज्ने अवस्थामा साथीहरूले कस्तो लागिरहेछ भिडियो, मन परेमा लाइक गर्नु होला। रुखहरू यस्तै गरेर ढलिरहेछ टेढोमेढो। च्याउको अवस्था नाजुक छ साथीहरू जङ्गलमा अहिले। अब बिहान मान्छे टन्नै आएको थियो होला सायद। च्याउ पाउन मुस्किल भइरहेछ मलाई। हैट गर्मी यस्तो छ। प्रयास जारी छ गाइज, च्याउ पाउनै मुस्किल भयो। यहाँबाट मासतिर लाग्नु पर्यो, अनि त्यस पछाडि उता घुमेर तलतिर झर्नु पर्ला। च्याउ खोज्ने साथी अर्को पनि देखेँ मैले त्यतिर, तर आफूले च्याउ भेट्न सकेको छैन। अर्को साथी नै भेट भयो। च्याउ भनेको उस्तै भयो साथीहरू, खासै भेट्न सकेन। अहिले यत्रो जङ्गल मासतिर आइपुग्दा सिम्पानी गाउँ चाहिँ यहाँबाट, सिम्पानीको सिरान चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यो पारी घरहरू म जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ सिम्पानीको सिरान हो, चुटे पानी र सिमपानीको सिरान। साथीहरू हराउनु त भएको छैन होला तपाईँहरू। अब च्याउ खोज्ने तर्खरमा यहाँ च्याउ नै नपाइरहेको अवस्था छ साथीहरू। यस्तै हो, जङ्गल हेर्दा मात्रै ठुलो हो, तर च्याउ चाहिँ खासै अब पाइँदैन भनौँ होइन, सोचे जस्तो पाइँदैन। झन्डै एक घन्टा लगाएर आएको हो आउनलाई पनि। साथीहरू भिडियो हेर्दै गर्नु होला, अझै पनि प्रयास जारी छ। अघि एकजना गाउँको मामालाई भेटेको थिएँ, बोल्दै नबोलिकन मासतिर मासतिर लाग्नुभयो, केही छैन, नचिन्नु भएको हो कि के हो। अहिले चाहिँ अब तलतिर झरिरहेको छु म। मासतिर भन्दा तलतिर धेरै भेटेको रेकर्ड छ होइन। यता मासतिर आएर त मैले एउटा पनि च्याउ भेटेन, यो डाँडा उक्लेको मात्र भयो।
ल साथीहरू, अब म चाहिँ यहाँदेखि तल तल लाग्छु है। अब हेरौँ तल तल कति भेट्दो रहेछ। यता मासतिर डाँडा उक्लेर त एउटा पनि च्याउ भेटेन। योभन्दा त बरु तलतिर गएर खोज्दा राम्रो होला। कमसेकम एक छाक त भेट्नु पऱ्यो नि। अहिलेसम्म यतिभन्दा भेटेको छैन। हुन त यो सागसँग मिसायो भने एक छाक त पुग्ला, तर अझै पनि भने जतिको छाक पुर्याउनु पऱ्यो। के अल्झिन्छ केटा हो, लडाउँछ कि अब झारले पनि। कहिलेदेखिको दुश्मन राखेको हौ झार। गाइस हेर्दै गर्नु होला, अझै पनि म तलतिर लागिरहेको छु। फ्रन्ट क्यामेराबाट बरु राम्रो आउँदो रहेछ भिडियो। डाँडा उक्लेर त भेट्दै नभेटेको त च्याउ त जति पाउनु तलै भेट्यो, तलै पायो। यो चार पाँचवटा त पाएको थियो। अब तलतिर गएर हेरौँ कति जति भेटाउने रहेछ। अब यस्तो रुखहरूको फेदमा बस्नु हुँदैन, हाँगाहरू झरिहाल्छ कतिखेर, थाहै हुन्न। बेला बेलामा यसरी आवाज निकाल्दै गर्नुपर्छ। जङ्गल हो, मङ्गल होइन। अब यहाँनिर यसरी रुख ढलेको छ अस्ति हावाले, हावा त भयङ्कर चलेको थियो यहाँ, केही नभए नि 8-10 वटा रुख त यही डाँडामा ढल्यो होला कमसे कममा पनि। च्याउ भेटेन। झन्डै मेरो सातो खाएको यो कुकुरहरूले। यो कुकुर रहेछ कि अगाडि मेरो सातो खाने, खै कहाँ गयो? मेरो मासतिर गइरहेछ नि, के चलिरह भनेर एउटै यहाँ रहेछ। जङ्गलमा आउने कुकुरहरूको खासमा सिकार खेल्ने हो कि यिनीहरू, सिकारी कुकुरहरू हो। भुसुनाले सतायो भनेर टाउकोमा प्लास्टिक ओढेको, गर्मीले अडायो हो म। फाइनल्ली मैले एउटा कालुङ्गो च्याउ भेट्यो यहाँनिर, धेरै टाइम पछाडि भेटेको कालुङ्गो, मिठो हुन्छ यो। भने जस्तो च्याउ पाइएन साथीहरू। अब चाहिँ अन्तिम अन्तिम आजको खोजाइ अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब अन्तिममा च्याउ भेटिन्छ कि भेटिँदैन त यो भने देख्नै बाँकी छ। आज यत्तिकै च्याउले चित्त बुझाउनु पर्ला जस्तो छ।
साथीहरू, अरू च्याउ पाउन सकिएन। यत्र जङ्गल डुले, डुल्दैमा समय गयो। च्याउ भने एउटा पायो लास्टमा, हेरौँ एउटा च्याउ चाहिँ भेट्यो यहाँनिर, अन्डा च्याउ। अब यसकै वरिपरि पनि कुनै होला कि सङ्केत चाहिँ दियो, पाउँछ कि भन्ने एउटा सङ्केत एउटा पायो। यो लामखुट्टे दुःख दिएर हो मैले यसो गरेको। च्याउ पाउनै मुस्किल छ। बिहान पख मान्छे टन्नै हुन्छ, जति सोर्नु बिहानै सोरिसकेको हुन्छ। अनि दिउँसो भनेको रहल पहल यसो बाँकी टाँकी छुटेकोहरू नै हो पाउने भनेकै। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्छ हाम्रो इनार भएको डाँडामाथिको यो छेउमा आइसकेको छु। यो हाम्रो इनारको खोल्सा भएको छेउको डाँडा हो। देख्न सक्नुहुन्छ यही खोल्सामा पानी रहेको छ। पहिला पहिला हामी यही इनारको पानी खाएर हुर्केको हो। यहाँबाट चाहिँ हाम्रो गाउँ यसरी देख्छ। यो चाहिँ हाम्रो गाउँ, यो यहाँबाट देखिन्छ हाम्रो गाउँ चाहिँ होइन। यहाँबाट देखिन्छ यो हाम्रो यो साइडको जङ्गलको दृश्य। हाम्रो इनार चाहिँ तल तल खोल्सामा रहेको छ। पहिले पहिले गोठालो आउँदाखेरि यो डाँडा खोपै हिँड्ने गर्थ्यो भने अहिले खासै चलन चल्तीमा छैन। अब यसको अर्थ हो जङ्गलको वृद्धि भन्ने बुझिन्छ, किनभने मानिसहरू पहिलेको जस्तो गरेर जङ्गल आउत जाउत गर्न कम भइसक्यो। पहिले पहिले हामी यो खोल्सामा, यो डाँडामा बाख्रा चराउनलाई भनेर अथवा केही कामले यो जङ्गल आइरहन्थ्यो, यो उकालो चढिरहन्थ्यो। अहिले भने खासै मान्छेहरू पनि आउन छाडिसके। यस्तो छ। हामी सानो त्यस्तै 9-10 वर्षको उमेरमा त यो ओह्रालोमा हामी चिप्लेटी खेल्ने गर्थ्यौँ। चिप्लेटी खेल्थ्यौँ कि यहाँनिर यसरी यहाँबाट सुल्केर चाहिँ त्यहाँबाट लम्म छिर्थ्यो। कस्तो रमाइलो थियो नि बाल्यकालको जिन्दगी। यहाँबाट खोजमा तल जान्थ्यो, यहाँदेखि चिप्लेर सरर यहाँबाट तलतिर जान्थ्यो। त्यसरी पनि चलेकै थियो हाम्रो बाल्यकाल। अहिलेको बच्चाहरूलाई यसको मजा के थाहा। कहाँको बच्चाहरू च्याउ खोज्न हिँड्या हुन् कि आउँदै छैन यतातिर। अब म चाहिँ यहाँबाट तलतिर लागेँ। आजको दिन गाइस साथीहरू च्याउ खोज्नलाई भनेर जङ्गल हिँडेको, आज यति भन्दा पाएन। अब यतिले पनि बेलुकालाई हल्का साग मिसाएर, कहिले हो यार साग नमिसाइकन च्याउ खाने दिन नै आएन त योपालि त। बिना साग मिसाएर त खाने दिनै आएन, खालि सागै मिसाएर खानुपर्ने भयो। हल्का जिउलाई पनि एक्सर्साइज भयो। अब यहाँ मस्तले हावा खाएर छु बगरमा, यो खडेरी लागेको समयमा। यो बगरमा पहिला धेरै धेरै पटक गोठालो हिँडिन्थ्यो। अब सधैँभरि गोठालो हिँडेर पनि त काम छैन नि त होइन, समयअनुसार चेन्ज हुनु पर्यो। धेरै चिज परिवर्तन हुँदो रहेछ होइन, आँखाकै अगाडि देख्दा देख्दै पनि यस्तो परिवर्तन हुँदो रहेछ, त्यो भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ क्या। त्यही भएर भन्छन् नि, ठुलो बडाको कुरा मान्नुपर्छ, बुझ्नुपर्छ, किनभने उनीहरूले धेरै अनुभव लिएको हुन्छ नि त। उनीहरूकै आँखाकै अगाडि धेरै परिवर्तन भइसकेको हुन्छ। त्यसैले सिनियर भनेको सिनियर हो गाइस, त्यसैले सिनियरले कहिले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन। उनीहरूले धेरै चिज भोगेको हुन्छ, हामीले जति भोगेको हुन्छ हामीभन्दा सानोले त्यति भोगेको हुँदैन। त्यही भएर अब हाम्रै आँखाको अगाडि त यति साह्रो परिवर्तन भइसक्यो। त्यही ठाउँ त्यही क्षेत्रमा अब यस्तो परिवर्तन देख्नु भनेको त हामीभन्दा पछिको लागि त परिवर्तनै भन्नु पऱ्यो नि त, होइन गाइस? हाम्रो गाउँको मान्छेहरू अझै पनि यसरी अब गाउँकै भनौँ न, बाख्रा यस्तो छ। कति राम्रो फोटो आएको हो, अगाएन बाख्रा। के भयो त, भिडियो बनाउँदैमा के हुन्छ त? च्याउ खोज्न गएको के? के को बाछाटो बनाउने सम्मकै छैन च्याउ, यति जब च्याउ छ, च्याउ नै नभेट्ने त। मनोज मामाले मैले देखाएँ हो नि मासतिर, मनोज मामाले देखायो नि मासतिर भर्खरै।